दर्शकवृन्द नमस्ते। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान घोषणा भएको एक वर्ष पुग्न 2 साता मात्र बाँकी छ। संविधान दिवसलाई राष्ट्रिय उत्सवका रूपमा मनाउने सरकारको तयारी छ। तर संविधानप्रति असन्तुष्ट मधेसी मोर्चा सहितको सङ्घीय गठबन्धनले असोज 2, 3 र 4 गतेलाई कालो दिवसका रूपमा मनाउने घोषणा गरेको छ। संविधान संशोधन र यसको सफल कार्यान्वयनको कसरत पनि जारी छ। यसै मेसोमा संविधानप्रति मधेसको असन्तुष्टि, त्यसको संशोधन र संविधान कार्यान्वयनका चुनौतीको सेरोफेरोमा रहेर कुराकानी गर्न आज हामीले निम्त्याएका छौँ सङ्घीय समाजवादी फोरमका अध्यक्ष उपेन्द्र यादवलाई। उपेन्द्रजी, welcome to Fireside.
Thank you.
धेरै हप्ता हराउनुभयो राजधानीबाट, राजधानीमा पनि यहाँलाई फेरि स्वागत।
फेरि फेरि धन्यवाद। राजधानी र जनता अलिक टाढा छन्। मैले त यो बिच धेरै लामो समयसम्म तराई पहाडका जनताहरूको बिचमा जाने, कुरा बुझ्ने बुझाउने प्रयासमा लागेको थियो।
त्यो प्रयासको दौरानमा तपाईँले अहिले के पाउनु भएको छ मनस्थिति? तपाईँहरूले समर्थन गर्नुभएको सरकार अहिले सत्तासीन छ, लिडरसिप चेन्ज भएको छ, अपेक्षाहरू तपाईँहरूले सरकारलाई समर्थन दिँदाखेरिको अपेक्षाहरू सही डाइरेक्सनमा गइरहेको छ समाधानतर्फ जस्तो लाग्छ कि जनता बाई एन्ड लार्ज हताश देख्नु भएको छ?
पहिलो कुरा त के थियो भन्दाखेरि सरकार परिवर्तन 6 महिना 9 महिना वर्ष दिनमा यो करिब करिब झन्डै झन्डै 60-70 वर्षको नेपालको इतिहास यस्तो छ। तापनि यो पछिल्लो पटक चाहिँ के थियो भने एमालेको नेतृत्वको सरकारले समाधान दिन्छ कि भन्ने सोच मान्छेमा थिए सुरुमा, तर उनले दिन सकेन र बाटाहरू सबै बन्द भए। र नयाँ सरकार बन्दाखेरि प्रचण्डजीको नेतृत्वमा हामीले समर्थन दिएको र आधारमा भन्दाखेरि चाहिँ जनतामा एउटा झिनो आशा भए पनि पलाएको के थियो भने अब समस्याको समाधान गर्नेतर्फ जान्छ कि सरकार भनेर। अझै पनि त्यो आशा त छ, तर दुविधासँगै आशा पनि छ। आशा यो मानेमा छ कि यो सरकार बनेकै हो समस्यालाई, राष्ट्रिय समस्याहरूलाई संविधान संशोधन गरेर हल गर्ने भनेर, र संविधान संशोधन नगरिकन यथास्थितिमा यो कार्यान्वयन हुन सक्ने अवस्थै छैन र यसले मुलुकलाई गति दिँदैन भन्ने कुरा त सब करिब सब स्वीकार भइसकेको छ। भन्दाखेरि अब यसले देला कि भनेर एउटा आशा मान्छेमा जागेको थियो। तर अलिकति चाहिँ के भयो भन्दाखेरि अहिलेसम्म सरकारको काम कारवाही हेर्दाखेरि ढिलो भइरहेको छ, समय त्यसै खेर गइरहेछ। त्यो खेर समय गइराख्दा र ढिलो भइरहँदाखेरि जनतामा फेरि त्यो पलाएको आशा पनि निराशामा र फ्रस्ट्रेसन अलिकति चाहिँ अब जो आए पनि उस्तै हो, जे भए पनि उस्तै हो, बर्बाद भयो भन्ने देखिन्छ।
ढिलाइ भन्नाले चाहिँ नि के बुझ्ने? संविधान संशोधनमा ढिलाइ कि त्यसलाई अब के संशोधन गर्ने भन्ने कुराको बुझाइमा ढिलाइ?
दुईटा कुरा हो संविधान। एउटा पहिलो कुरा त के हो भने, पहिलो त के हो भने सरकार मन्त्री परिषदको निर्णयबाट हुने कार्यहरू जस्तै मुद्दाकै सम्बन्धमा भयो खारिज गर्ने लगायतका कुराहरू थिए, ती पनि हुन नसक्ने र संविधान संशोधनमा कुन कुन बुँदामा कतिसम्म संशोधन गर्ने, कति आवश्यक छ, कति गर्न सकिन्छ भन्ने कुरामा पनि कुनै किसिमको चाहिँ के छ भन्दाखेरि कार्य नै भएको छैन, कुनै किसिमको चाहिँ के छ पहलै भएको छैन, कुनै किसिमको प्रारम्भै भएको छैन। कहिलेकाहीँ यसो बैठक सुनिन्छ, त्यो पनि अहिले हुन छोडेको छ। त्यस कारणले चाहिँ यो प्रगति नभएका कारणले जुन कार्य गर्ने भनेर सरकार स्थापित भएको र गठन भएको र यसको सबभन्दा ठुलो प्रायोरिटी हुनुपर्ने के हो भने मुलुकका समस्या समाधान गर्ने र त्यसका लागि संविधान संशोधन गर्नुपर्ने अनिवार्यता भएकोले त्यतातर्फ लाग्नु नै यसको पहिलो प्रायोरिटी थियो। तर त्यो प्रायोरिटीतर्फ नै अगाडि नबढेको देख्दाखेरि यो क्या हो कसो हो, फेरि उस्तै त हो कि भन्ने हुन सक्छ।
होइन, एक महिना अगाडिको स्मरण गर्ने हो भने 3 बुँदे सहमतिसहित तपाईँहरूले सरकारलाई समर्थन गर्नुभएको करिब एक महिना भयो होइन? यसको ट्रापार्टाइट सिग्नेटरिज भनेको तपाईँहरू, कङ्ग्रेस र माओवादी केन्द्र, तपाईँहरू त्यो तिनवटा बुँदागत सहमतिलाई कार्यान्वयन गर्न पनि एक ठाउँमा मिटिङ बस्नुभयो बिचमा?
माओवादी एक महिनामा एकपटक बस्या हो
अनि के केही मुभ भयो?
है। एकपटक बस्दाखेरि अब थाल्ने भन्यो, भोलिदेखि थाल्ने भन्यो, तर थालेको अनुभूति चाहिँ अहिलेसम्म छैन।
कसको कारणले हुन्छ यो?
होइन, अब के हो भन्दाखेरि हु is responsible भन्नुपर्ने हो। मेन त के हो भने स्टेट हो। स्टेट भनेको त अमूर्त कुरा होइन, ऊ त के हो भन्दाखेरि गभर्मेन्ट, प्राइम मिनिस्टर हो। प्राइम मिनिस्टरको रेस्पोन्सिबिलिटी हो कि आफूले गरेका प्रतिबद्धता र मुलुकको आवश्यकता अनुसार कार्य गर्ने।
तर मलाई एउटा कुरा बताइदिनुहोस्, तपाईँहरू त लामो समयदेखि राजनीति गरिरहेको मानिस र हामी पनि राजनीतिभन्दा बाहिर बसेर राजनीतिको तमासा हेरिरहेको मानिस, तपाईँहरू एउटा प्रधानमन्त्रीको नेतृत्वमा भएको सरकारलाई के का आधारमा विश्वास फिर्ता लिनुहुन्छ र अर्को एउटा अमूर्त वा मूर्त म छु है भनेर हात उठाइरहेको व्यक्तिलाई के का आधारमा एकाएक रातारात प्रधानमन्त्री बनाउनुहुन्छ र अनि तपाईँहरू यति चाँडै डिसपोइन्टेड किन हुनुहुन्छ, यो बताइदिनुहोस् त।
होइन, पहिलो कुरा त के हो भने योभन्दा अगाडिको सरकार, त्योभन्दा पनि अगाडिको सरकार, चाहे कोइरालाको सरकार होस्, ती त म्यादै तोकेर बनाएका सरकार हुन्, त्यसमा हामी त सरिक होइनौँ।
तर तपाईँहरूले भोट अगेन्स्ट वा फरमा त गरिरहनु भएको छ नि,
अहिले त्यहाँ त भोट, त्यहाँ त के छ भन्दाखेरि तिनवटा ठुला पार्टी मिलेपछि त भोटको के अर्थ भयो र कसलाई भोट के अर्थ भयो र त्यो त स्वतः निर्विरोधै भयो, जे होस् भयो। त्यसपछि चाहिँ के हो भने एमालेको
तर भोट हाल्ने बेलामा तपाईँहरूको संसदमा जुन प्रवेश हुन्छ त्यो त देखिएकै छैन।
हजुर होइन हजुर। त्यसपछि चाहिँ के भन्दाखेरि अर्को सरकार बन्यो, ओलीको सरकार। ओलीको सरकार न हामीले बनाएका पनि होइन, हामीले खसाएका पनि होइनौँ। त्यो सरकार बन्यो र त्यो सरकार बन्नेकै एउटा पार्टनरबाट सरकार खसेको हो।
अनि त्यही पार्टनरको नेतृत्वमा तपाईँहरूले अर्को सरकार बनाउनलाई समर्थन गर्नुभयो होइन?
अनि त्यसपछि अब त्यसो के भने अब त्यो सरकारसँग हाम्रो 36 राउन्ड वार्ता भयो, तर मुलुकलाई निकास दिने प्रयास सरकारबाट पटक्कै देखिएन र पटक्कै यो सरकारबाट निकास निस्कँदैन, मुलुकको समस्या हल हुँदैन भनेपछि अर्को सम्भावना हेर्नु त स्वाभाविक हो नि।
यो सम्भावना पनि आवधिक छ भनिन्छ होइन? यसको पनि आयु तोकिसकेको सरकार होइन यो।
निश्चित हो।
अनि अब यसले एक महिनामा तपाईँहरू अलरेडी डिसपोइन्टेड भइसक्नुभयो,
होइन, अब डिसपोइन्टेड हामी भइसकेका छैनौँ, तर ढिलो ढिलो हुँदाखेरि मान्छे दुविधा शङ्का उत्पन्न हुन्छ।
हुँदै हुनुहुन्छ।
किन भयो त भन्दाखेरि नेपालमा एउटा विशेषता हो नेपाली राजनीतिको, त्यो के हो भनेदेखि अप्ठ्यारो परेको बेलामा कुनै समस्या आयो भने सम्झौता चाहिँ गरिहाल्ने, सहमति गर्ने, जेन्टलम्यान एग्रिमेन्ट पनि गर्ने, लिखित पनि गर्ने, मौखिक पनि गर्ने। तर इम्प्लिमेन्टमा जाँदाखेरि है भद्र सहमति अभद्रमा खतम हुने, रिटर्न भएका दस्तावेजकरण भइसकेका सम्झौता सहमतिहरूलाई कार्यान्वयन नगर्ने
यो त समय भएको बेलामा
है।
संवैधानिक सङ्कट नआउने अवस्थाका तपाईँले दिनुभएका दृष्टान्तहरू ठिकै हुन्, तर असोज 3 गते संविधान एक वर्षको हुँदैछ, त्यसपछि उत्पन्न हुने संवैधानिक सङ्कटहरूको फेरिस्त त तपाईँहरूलाई पनि थाहा होला, सरकारमा हुनेलाई पनि थाहा होला।
यो होइन हामीले जुन बेला संविधान निर्माण हुँदै थियो, जुन बेला संविधानको मसौदा उहाँहरूले ल्याउनु भएको थियो, त्यही बेला यो संविधानले आफ्नो सङ्कट, आफूलाई समाप्त पार्ने रोग सँगै बोकेर लिएर आएको थियो। र संविधान जब निर्माण भए त्यो संविधानले जुन प्रक्रिया फास्ट ट्र्याकबाट निर्माण भएको संविधान सबै प्रक्रियाहरू निलम्बन गरेर सीमित व्यक्तिले बनाएर अनि संसदबाट 2 दिनमा संविधान पास भएको नि, त्यो संविधानले आफै अन्तर्निहित रहेका त्रुटिहरू, कमजोरीहरू, विकृति र विसङ्गतिहरूले नै यसलाई समाप्त पार्छ।
तर त्यसको अर्को इन्टरप्रिटेसन पनि छ नि, जनताबाट निर्वाचित जनप्रतिनिधिहरूको 90% को सहमतिमा भएको संविधान जारी हो।
के हो र? होइन, यो एउटा कुरा हो, यो प्रतिशतको माला जपेर लागेको रोग, भएका विकृति र कमजोरी हट्छ। 100% गलत काम गर्यो भन्यो भने
तर जुन विधि प्रक्रियालाई तपाईँहरूले आत्मसात गर्नुभएको छ राजनीतिक रूपमा,
त्यो सबै निलम्बन भयो नि, गरिन जबरजस्ती भन्दाखेरि त्यो 90%को हवाला दिएर जुन अहिलेको त्रुटिपूर्ण संविधान छ, यो संविधान त्यो 90%का नेतृत्व गर्नेले नै भनिसकेका छ कि यसलाई संशोधन नगरिकन यो मधेसी र आदिवासी जनजातिहरू लगायतकाहरूको सवाललाई सम्बोधन नगरिकन यो संविधान कार्यान्वयन हुन सक्दैन भनेपछि
संशोधनका बारेमा त तपाईँहरूको पनि अन्यथा सोचाइ त छैन नि, होइन?
होइन, छैन, मलाई भन्नेको अर्थ के हो भने यदि त्यो भएन भने यो संविधानभित्रै रहेका विकृतिहरूले, रोगले यो संविधानलाई समाप्त पार्छ।
होइन, यसमा त साह्रै खुसी हुनुपर्ने अवस्था त छैन, होइन?
होइन, खुसी होइन, दुःख हुनुपर्ने अवस्था हो कि मुलुकले अस्थिरता, मुलुकमा चाहिँ अन्यलता, मुलुकले दिशाहीनता, मुलुकले जनताले सुशासन र विधिको शासन स्थापित हुन सक्दैन।
तर भ्रम त तपाईँहरूका तर्फबाट पनि फैलिरहेको छ नि उपेन्द्रजी। फर इक्जाम्पल, तपाईँहरू संविधान संशोधनको गुन्जायसको कुरा पनि गरिरहनु भएको छ, ढिलासुस्तीका कुरा पनि गरिरहनु भएको छ। संविधान जारी भएको मितिले एक वर्ष पुग्छ र त्यसलाई संविधान जारी भएको दिवसका रूपमा मनाउने कुरा पनि सरकार गरिरहेको छ। तपाईँहरू त्यसलाई कालो दिवस भनिरहनु भएको छ।
अरे निश्चित रूपमा यो संविधान हाम्रो होइन, हामीले त भनेको यो संविधान हाम्रो लागि कालो संविधान हो।
तपाईँहरूको सिन्सियरिटी कहाँ भयो
हामीले पुस 1 गते संविधान जारी भएको थियो, तपाईँको के पञ्चायत व्यवस्था आयो, 19 सालमा संविधान जारी भयो। त्यो संविधानलाई त्यस बेलाका काङ्ग्रेस कम्युनिस्टहरू, हामी एउटा कम्युनिस्ट पार्टीमा थियौँ, हामीले कहिल्यै स्वीकार गरेनौँ। त्यसलाई पुस 1 गतेलाई कालो दिवसै भन्यौँ, तबसम्म भनिरह्यौँ जबसम्म त्यो निर्दलीय व्यवस्था समाप्त भएन। तर पञ्चायत दिवस मनाउनेहरू पनि त ठुलै जमात थिए नि, थिएन र?
त? यो त यसको एनोमलिज, यसको चाहिँ तपाईँले जुन सिमिलिजहरू सुनाइरहनु भएको छ नि, बडा चाहिँ हिस्टोरिक रूपमा सुन्दाखेरि बडा अनौठो सुनिरहिएको छ।
त्यस कारणले के हो भने त्यसैले होइन,
जुन जनताले प्राप्त गरेको एउटा अधिकारका आधारमा खडा भएको संविधान सभाले जारी गरेको संविधान जस्तो सुकै तरिकाले भएको होस्, तपाईँहरूका फरक मतहरू हुन सक्छन्, तपाईँहरूका असहमतिहरू हुन सक्छन्, तर तपाईँले जसरी पुस 1 गते तात्कालीन हिसाबमा पञ्चायतको संविधान जारी भएको सम्झना गरिरहनु भएको छ, यदि तपाईँले त्यसलाई स्वीकृति नै दिनु भएन, तपाईँलाई मान्ने नै छैन भने त्यसको अन्त्यको तपाईँहरू पर्खाइमा हुनुहुन्छ। त्यसो भए
अब पहिलो कुरा त के छ भने यहाँ अप्सन हामीले दिएका छौँ क्लियरली। यो संविधान जबरजस्ती घोषणा गरिएको, जुन संविधानले अन्तरिम संविधानमा प्राप्त भइसकेका अधिकारलाई पनि खोसेको छ, त्यसले त्यस अर्थमा यो प्रतिगमनकारी पनि छ। र त्यो संविधानलाई जसलाई मधेसी या जनजाति या खस लगायत धेरैहरूले अस्वीकार गरेको समुदायले, त्यो संविधानलाई दुईटा बाटो छ। या गल्ती कहाँ कहाँ भएको छ, कमजोरी कहाँ कहाँ छ, कहाँ कहाँ आवश्यक छ, त्यसलाई संशोधन गर्ने। संशोधन भनेको अपरेसन हो। रोग लाग्यो भने अपरेसन गर्ने, निकाल्ने।
फेरि 2/3 डक्टर चाहिने चाहिँ नि अपरेसन होइन।
अनि तिहाईको कुरा छोड्नु, गल्ती गरिसकेपछि 90%ले अनि 2/3 मात्रले पनि त गरिहाल्छ नि, 90% कहाँ गयो त फेरि है। 90 त्यो रोग लागेको छ, त्यसलाई अपरेसन गरेर निकाल्नु छ, करेक्ट त्यसो क्योर गर्नु छ। त्यो अपरेसन भनेको कन्स्टिट्युसनल अपरेसन भनेको एमेन्डमेन्ट हो, रिराइटिङ हो। यदि त्यो गरेर संविधानलाई सबैले अनरसिप लिने र कार्यान्वयन गर्न सक्ने अवस्थामा गयो भने योले अगाडि बढ्छ, एउटा परिस्थिति बन्छ। यदि त्यो नगर्ने हो र रिजिड बन्ने हो भने अब किन संशोधन गर्ने, कुनै हालतमा गरिन्न, जे भयो सबैले स्वीकार्नै पर्छ, नस्वीकारेर धर पाउँछस् र भन्ने अवस्थामा गयो भने जो ज्यादा रिजिड हुन्छ ऊ चाँडै ब्रेक हुन्छ। त्यस बेलाको संविधानलाई मसान घाटमा पुर्याउने उहाँहरू नै हुनु होला फेरि।
अब मलाई तपाईँले रेमेडीका उपायहरू दिनुभयो, तर त्यो अपरेसन गरिनुपर्ने रोगहरू बुदागत रूपमा मलाई बताइदिनुहोस् त एकचोटि, अलिक क्लियरली फेरि एकचोटि बुझाइदिउँ।
होइन, अब हेर्नुहोस्, होइन, म त मतलब सङ्घीयताकै सवालमा, समानुपातिक समावेशिताका सवालमा, पहिचानका सवालमा, शासकीय स्वरूपका सवालमा, निर्वाचन प्रणालीका सवालमा धेरै मेजर कुराहरूमै चाहिँ के छ भन्दाखेरि त्रुटिपूर्ण छ।
तपाईँहरूको असहमति छ भनौँ न, होइन?
अनि निश्चित रूपमा असहमति नै हो। हामीले यसका विरोध गरेका छौँ, यो गलत हो भनेका छौँ। यो त हामीले मात्रै भन्थ्यौँ
तपाईँहरूको मागलाई पनि त्रुटिपूर्ण मान्ने जमात पनि त छ नि राजनीतिमा, छ नि, होइन?
होइन, हिजो हामीले, होइन ठिक छ, हिजो हामीले मात्रै भन्दैथ्यौँ, आज संविधान निर्माण गर्न प्रमुख भूमिका खेल्नेले पनि त्यही भन्न थालिसकेका छन्। डाक्टर बाबुरामले यो संविधान काम लाग्दैन, यो अधुरो ग्लास भनेर त भनिराखेको छ, यो शासकीय स्वरूप काम लाग्दैन भनेर। अर्को नेपाली कङ्ग्रेसको सरकारको नेतृत्वमा भएको संविधान घोषणा थियो। सुशील कोइरालाले लास्ट आवरमा उहाँ बित्नुभन्दा अगाडि होइन यो संविधान त हडबड गरेर भुल गरिएछ भनेकै हो। अहिले काङ्ग्रेस माओवादी केन्द्र र हामीहरूले यो संविधानलाई संशोधन गरेर सम्बोधन जनताका सवाललाई गर्नुपर्छ भनेर स्वीकार्नुको अर्थ पनि संविधान कार्यान्वयन हुन सक्दैन भन्ने कुरा त स्वीकारोक्ति पनि हो नि।
होइन, तर अब यहाँ नेपाली राजनीतिको नजिकबाट मूल्याङ्कन गर्ने हो भने अपोजिसनमा बस्दा तपाईँले भन्नुभएका जस्ता स्वीकारोक्तिहरू टन्न सुनिने, तर पावरमा जाने बित्तिकै रिजिडनेस बढ्ने रोग नेपालको राजनीतिको प्रथम रोग हो भन्दा हामी गलत हुन्छ?
होइन, त्यो चाहिँ अब त्यो तपाईँको के छ भन्दाखेरि त्यस्ता बानीहरू पनि छन्। तर हामी त्यो के भन्छौँ भन्दाखेरि जो सरकारमा भएका नभएका, सत्तामा भएका नभएका, यो मुलुकको राष्ट्रिय सवालहरूलाई, समस्याहरूलाई समाधान गर्न सँगै प्रयास किन नगर्ने? त्यो समस्याले सबैलाई छुन्छ। आज मधेसको सवाल भन्छ, मधेसको मात्रै सवाल होइन, यो राष्ट्रिय सवाल हो। आज जनजातीय सवाल भन्छ, भाषाई सवाल भन्छ, यी सवालहरू त राष्ट्रिय सवाल हुन् जसलाई नेपालले हल गरेर अगाडि बढ्नुपर्छ। यसलाई हामी के भन्छौँ भन्दाखेरि ल आउँ, समस्याहरूलाई केलाउँ, समाधानका बाटो खोजौँ र अगाडि मुलुकलाई बढाउँ।
होइन, एउटा त सबैको consensual amendment of the constitution अथवा यसमा तपाईँले पुनर्लेखन पनि भन्नुभयो, यसमा चाहिँ नि संशोधन भन्नुभयो, जे नाम दिउँ त्यसलाई, त्यो एउटा प्रक्रिया भयो।
जे न
अर्को प्रक्रिया भनेको जनता समक्ष यो संविधानमा यस्ता त्रुटिहरू छन्, अब यो प्रोसेस जे भयो भइगयो, अब यसले एउटा चाहिँ सर्टन स्टिपुलेटेड टाइममा चुनावहरूको घोषणा गर्नुपर्ने आवश्यकता छ, त्यो चुनावमा यी मुद्दाहरू हाम्रा हुन्, यसले चाहिँ नि यो संविधानलाई हामीले सोचेको स्थानमा ल्याइ पुर्याउँछ भनेर मतका आधारमा तपाईँहरूले यसलाई यो मुद्दालाई जितेर तपाईँहरू आगामी चुनावहरूमा त्यसको आवाज बुलन्द गर्न तपाईँहरू आउनलाई किन अलि हिचकिचाउनु भएको?
अब यस्तो छ, के छ भन्दाखेरि जहाँनेरि संवैधानिक सङ्कट हुन्छ, संविधान कार्यान्वयन हुन नसक्ने अवस्थामा हुन्छ, त्यो अपरेसनल हुँदैन, सिस्टम अपरेसनल नभइसकेपछि त्यसको सल्युसन इलेक्सन होइन। पञ्चायतकालमा पनि काङ्ग्रेस कम्युनिस्टहरूले पञ्चायतमा भाग लिएर राष्ट्रिय पञ्चायतमा बहुमत ल्याएर संविधान बदल्छु भन्ने त थिएन नि, त्यो सम्भव पनि थिएन है।
तर तपाईँ आज बडा पञ्चायतलाई सम्झिरहनु भएको छ, त्यति विकृतिपूर्ण अहिलेको सिस्टम त छैन होला नि अहिलेको संविधान।
होइन, मैले भनेको एउटा तर के भन्दाखेरि त्यो थिएन। त्यसले गर्दाखेरि अहिलेको के हो भन्दाखेरि चुनावले लेजिटिमेट गभर्मेन्ट बनाउने बाटो खोलिदिने हो, तर पोलिटिकल सल्युसन त पोलिटिक्सले क्लियर गर्ने हो नि। अहिलेको समस्या भनेको कानुनको मात्रै समस्या होइन, अहिलेको समस्या भनेको राजनीतिको समस्या हो। जुन मुल्कमा शक्ति र सत्तामा र नीति निर्माणमा चाहिँ तपाईँको व्यापक पार्टिसिपेसन हुन्न, सेयरिङ हुन्न, अनरसिप हुन्न, त्यो ठाउँमा त के हुन्छ त भने बिट्रे हुन्छ, रेभोल्युसनहरू हुन्छ, त्यो जान्छ।
होइन, यो तपाईँले बताउनु भएका चाहिँ नि एन्ड गेम, यो एन्ड गेमहरूको त भयावह स्थिति छँदैछ, तर संविधान संशोधन गरेर अगाडि बढ्न सकिन्छ भन्ने एउटा युनिफाइड बुझाइमा संविधान संशोधन गर्नका लागि 2/3 मत त चाहिन्छ नि, त्यो मत फेरि विभाजित छ भन्छन्।
त्यहीलाई करेक्सन गर्नुपर्ने हो। सही छ।
यदि त्यो थिएन भनेदेखि त जसको नेतृत्वको सरकारले पनि यसमा फेरबदल गरेर अगाडि बढ्न सकिन्थ्यो नि।
होइन, अब होइन, अब एउटा कुरा छैन।
सो त्यो कस्तो के को सङ्केत गरिरहनु भएको छ तपाईँले?
अब के हो भन्दाखेरि संविधानलाई संशोधन गर्न 2/3 लिमिट एउटा के हो भन्दाखेरि वैधानिक हो, अनि त्यो 2/3बाट संशोधन नगरिकन संविधान संशोधन हुँदैन, संशोधन नगरिकन कार्यान्वयन हुँदैन। अब त्यो 2/3 त्यो 90%ले के गर्ने? अब संविधानलाई
उहाँहरू त यो संविधान राम्रो हो भनिरहनु भएको छ नि, उहाँहरूलाई त खासै चिन्ता छैन होला नि।
होइन किन संशोधन गर्नुभयो? 7 दिनमा संशोधन गर्नुभयो त उहाँले राम्रोमा भएको भए। घोषणा गर्ने बेलामा संसारको उत्कृष्ट भनेको थिए, 7 दिनमै चाहिँ संशोधन गर्नु पर्यो।
तपाईँहरूको फर्स्ट राउन्डको असन्तुष्टि आयो, त्यसलाई अलिकति भए पनि गरिदिउँ भन्ने भयो होला,
त्यो होइन, त्यो होइन, होइन त्यो खोइ त त्यसले कार्यान्वयन गरे नि त। भन्दाखेरि संविधान त्रुटिपूर्ण छ भन्ने कुरा त अहिले संविधान बनाउने महत्त्वपूर्ण भूमिका माओवादी केन्द्रले खेले हो, कङ्ग्रेसको पनि हो, अरू पनि हुन्। उहाँहरूले शुद्ध संविधान संशोधन गर्नुपर्छ भनिसकेपछि त गर्नु नि। र अब जहाँसम्म रह्यो अरूको पात, जस्तो यहाँले सङ्केत गर्नुभयो एमालेका धेरै जिम्मेवार नेताहरूसँग कुरा हुँदाखेरि समस्याको समाधान खोज्नुपर्छ।
त्यो त अनौपचारिक कुरा भयो नि।
होइन, उहाँहरू जुन समस्याको समाधान खोज्नुपर्छ र समस्या भनेको संविधानमै छ भन्ने कुरा त स्वीकारेको पाइरहेको छु म। र त्यो प्रक्रिया अगाडि बढ्यो, मुलुकको समस्या हल गर्नेमा मलाई लाग्दैन यहाँ कसैले चाहिँ के छ भन्दाखेरि हल गर्नै हुँदैन भनेर त जाला। तर पनि राजनीतिमा अर्को यताउति गर्ने कुरा स्वाभाविक हो। तर मलाई के लाग्छ भन्दाखेरि यदि डिटरमाइन्ड भएर अहिलेको सरकार अगाडि बढ्ने, सरकारमा रहेका दलहरू सत्तामा रहेका दलहरू अगाडि बढ्ने हो भने समस्याको समाधान निस्कन्छ।
तर होइन, एमालेको बुझाइ पनि त रिजिड मात्रै नभइकन लजिकल पनि त होला नि।
होइन, त्यो छलफल गर्न सकिन्छ, हामी त
सायद अब आज मात्रै केपी शर्मा ओली विदेशबाट राजधानी फर्किसकेपछि उहाँले भन्नुभएको कुरा तपाईँले पिकअप गर्नुभयो कि भएन? कसैको दबाबमा संविधान संशोधन गरिनु हुँदैन अथवा कुनै पनि विदेशी शक्तिका प्रेसरमा संविधान संशोधन गरिनु हुँदैन र त्यो संविधान संशोधन गरिनु हुन्न भन्ने दृष्टान्त दिँदा दिँदै हाम्रो सरकार ढाल्नका लागि पनि विदेशी शक्तिको प्रयोग भयो।
अब त्यसले होइन, पहिलो कुरा त के हो, होइन, अब पहिलो कुरा त उहाँलाई कुन शक्तिले बनायो कुन शक्ति गयो त्यो उहाँले नै जानु। पहिलो कुरा त के हो भने उहाँहरूले बुझ्नु पुरा पर्ने, संविधान भनेको कुरान होइन नि। संविधान भनेकै आफूमा गतिशील वस्तु हो, परिवर्तित वस्तु हो। उहाँहरूले बनाएको संविधान 47 को पनि हो, महत्त्वपूर्ण भूमिका हो नि वाम मोर्चाको त्यो बेला। त्यो संविधान बनाउँदाखेरि काङ्ग्रेस एमालेका केही नेताहरूले केहीले कमेन्ट पनि गरेका थिए, नेगेटिभली कमेन्ट पनि थियो, तर यो उत्कृष्ट संविधान भनेर त भनेकै हो नि। त्यो संविधान कहाँ हरायो एउटै संशोधन नगर्दा? यदि 47 को एउटा सम्भावना थियो, यदि 47 को संविधानलाई संशोधन गर्दै गएर त्यतिखेरका सडकमा रहेका शक्तिहरूलाई सम्बोधन गर्न सकेको भए त्यसले त निरन्तरता पाउँथ्यो नि। त्यो सम्भावना त्यहाँ भएन। नभएपछि त्यो के हो त? जसले बनायो, जसले उत्कृष्ट बन्यो, त्यसले निकृष्ट रूपमा लगेर आर्यघाटमा सेलायो, थाहा पत्तै भएन कसैलाई। के अब संविधान संशोधन गर्नै नहुने समस्या, यदि त्यसलाई संशोधन समस्या हल हुन्छ भने पनि हल नगर्ने भन्ने सोचाइ जुन हो नि, त्यसले कहाँ पुर्याउँछ?
होइन, यसलाई जतिसुकै यो कुरोलाई जता बङ्ग्याएर जता लगे तापनि तपाईँहरू दुई टुक बताइदिनुहोस् न, तपाईँहरूलाई यो संविधान संशोधनका आधारमा परिमार्जित गर्दै यसलाई एकोमोडेटिभ बनाउँदै लिएर जाने पक्षमा हुनुहुन्छ कि यो प्रोसेसै गलत भयो, यसलाई फालिदिउँ खाल्डोमा देखा जागा भन्नेमा हुनुहुन्छ तपाईँहरू?
पुर्याउने कहाँ हो? निश्चित होइन, एउटा कुरा हामीले अहिले ओपनली हामी अत्यन्त व्यवहारिक र जिम्मेवारपूर्ण बन्यौँ। जे गल्ती गर्यो गर्यो, आफूले गरेका गल्ती त्रुटिलाई करेक्सन गर। करेक्सन गर्ने भनेकै संशोधन र सुधार्ने हो। त्यो करेक्सन गर र करेक्सन गरेर अगाडि बढौँ, सँगसँगै अगाडि बढौँ। हामीले त अप्सन दिया हो नि।
तर अप्सन दिनुहुन्छ, तर तपाईँहरू अब भनौँ न, तपाईँहरू कन्भिनियन्सको पोलिटिक्समा व्यस्त हुनुहुन्छ। तपाईँहरूलाई मन नपरेको गभर्मेन्ट गिराउन पर्यो भने संसद प्रवेश गर्नुहुन्छ, मन परेको गभर्मेन्ट बनाउनु पर्यो भने संसद प्रवेश गर्नुहुन्छ, मासिक तलब भत्ता बुझ्न संसद प्रवेश गर्नुहुन्छ। तर यी चिजहरू त संसदको सदनभित्र
अब होइन, अब पहिलो कुरा त के हामी त के भने भर्खरै यो संसदीय राजनीतिमा आएको 2007 सालदेखि अहिलेसम्म कुन चाहिँ सरकारले आफ्नो कार्यकाल पुरा गरेको छ नेपालमा? त्यो सबै कुनै सरकार बताइदिनुहोस् जसले आफ्नो कार्यकाल गरे होस् पुरा। सबभन्दा लामो भन्नुहुन्छ भने कन्टिन्यू एकैचोटि गरे त मनिष मानले हुन्, 4 वर्ष केही महिना पुगाइदिएको थिए, बरु 4 पटक प्रधानमन्त्री भयो होला, तर 6 महिना होइन, मैले भने 6 यहाँ त्यहाँदेखि यहाँसम्म म भन्छु, त्यहाँदेखि गणतन्त्रसम्मको तपाईँको गणतन्त्र के अरे बहुदलीय आएको 10 वर्षमा 14वटा सरकार फेरिएको छ।
आज बडा सम्झिरहनु भएको छ तपाईँ पञ्चायत मरिचमान सिंह
अहिले यो संविधान जारी भइसकेपछि कतिवटा सरकार पऱ्यो, तेस्रो सरकार हो अहिले। संविधान जारी भएको 1 वर्ष भएको छैन, सुशील कोइरालाको सरकारमा जारी भयो, केपी ओलीको सरकार बन्यो, अहिलेको सरकार तेस्रो भयो, 1 वर्ष पुगेको छैन।
तेस्रो हो यो
भन्दाखेरि यो सबै दोष हामीले माथि टाउकोमा हाल्ने जो सडकमा छ, यो राजनीतिक अस्थिरता भयो भनिरहेको छ, गलत संवैधानिक व्यवस्थाका कारण पनि राजनीतिक अस्थिरता भइरहेछ। साँच्चै भन्ने हो भने म के देखिरहेको छु भने यो वेस्ट मिस्टरको विकृत नक्कल जुन गरिएको छ नि नेपालमा, यसले राजनीतिक स्थिरता दिनै सक्दैन भनेर मेरो निष्कर्ष हो।
होइन। अब यो तपाईँको निष्कर्ष मैले एकछिन शिरोधार्य गरेँ, तर तपाईँहरूले यही सरकार बनाउँदाखेरि गर्नुभएको 3 बुँदे सहमति थियो, त्यसका कार्यान्वयनका लागि भनेर एकचोटि बैठक बसे भन्नुभयो होइन, त्यो पनि फेरि बस्ने भनेर।
होइन, म शीर्ष स्तरमा तर पनि
अब त्यसबाट केही न केही प्रक्रिया अगाडि सरेको छ।
होइन, तर पनि चाहिँ के छ भने मैले भने हिजो अहिलेसम्म जे ढिला जे जति हो सरकार बनाउन पनि अलिक नेपालमा निकै कसरत गर्नु पर्दो रहेछ, मन्त्री बनाउन पनि, त्यो पनि गर्नमा गयो होला। तर हामी त्यसबाट अहिले चाहिँ के छ भने पछाडि हटेका छैनौँ, अब सुरुवात गरौँ।
गृह मन्त्रालयमा एक सदस्य एउटा कमिटी बन्यो, न्यायिक छानबिन, अनि तपाईँहरूको कारणले पनि अधुरो भएको।
त्यो पनि अधुरो भयो नि, त्यो पनि अधुरो भयो। होइन, हाम्रो कारणले होइन, हामीले सरकारलाई दियो भने गठन गर्ने सरकारले हो, हामीले होइन। हामीले हाम्रा मान्छे राख पनि भने होइन, सरकारले राखेर गठन गर्ने।
अब शहीद घोषणा गरिदियो, त्यसमा पनि तपाईँहरूले अलिअलि अनेपालीहरूलाई पनि घुसपेट गराइदिनु भयो भन्ने चाहिँ आरोप लागिरहेको छ तपाईँहरूलाई।
होइन, अब के छ त भन्दाखेरि शहीद आन्दोलनका दौरान मृत्यु भएका व्यक्तिहरू जो शहीद जसलाई मानिन्छ, नेपालमा मात्रै होइन संसारमा एउटा शहीद मान्ने निश्चित मापदण्ड त छ, मान्यताहरू छन्, ती मान्यतामा पर्ने व्यक्तिहरू छुट्नु हुँदैन। जसले मुलुकका लागि आफ्ना विचारका लागि ज्यान गुमाए।
राष्ट्रिय पहिचानका बारेमा यत्रो ठुलो बहस चलिरहेको मुलुकमा त्यो आन्दोलनकै क्रममा यदि कोही भारतीय नागरिक त्यो आन्दोलनको पेरिफेरीमा मृत्यु भएको छ भने उनलाई पनि शहीद घोषणा गरिनु पर्यो भन्ने तपाईँको दलिल? त्यो आन्दोलनकै क्रममा यदि कोही भारतीय नागरिक त्यो आन्दोलनको पेरिफेरीमा मृत्यु भएको छ भने उनलाई पनि शहीद घोषणा गरिनु पर्यो भन्ने तपाईँको दलिल?
होइन, मैले त्यस्तो दलिल दिए पनि छैन, तर मैले के भनिरहेको छु भन्दाखेरि आन्दोलनका दौरान मृत्यु भएकाहरू आफ्ना विचार र आस्थाका लागि बलिदान दिने व्यक्ति शहीद हुन्। त्यस्ता जेन्युन मान्छेहरू पनि छुटेका छन्। ठिक छ, कुनै कुरा हामीले गलतै उठायौँ अरे एकछिनको लागि, त्यसलाई हामी आत्मसात गर्छौँ, तर जेन्युन जो वास्तवमा शहीद हुन्, जसले प्राणको आहुति दिएका छन् आफ्ना कजका लागि, मुलुकको कजको लागि, जनताको कजको लागि, आफ्ना कन्भिक्सनका लागि, ती त शहीदै हुन् नि। तिनमाथि यताउति गर्नु भएन। म भन्दिनँ कि के छ भने जो चाहिँ के छ भन्दाखेरि हुनु हुँदैन त्यो होस् भनेर, तर हुनुपर्ने जेनुन नछुटुन् भन्ने हो मेरो कुरा चाहिँ।
अब तपाईँहरूको जुन आन्दोलनको उठान छ र त्यसमा तपाईँहरूको जसरी मोर्चागत एउटा सहकार्य भइरहेको छ, त्यो मोर्चागत सहकार्यमा पनि कता कता तुस पसिसक्यो, एकअर्काप्रति विश्वास घटिसक्यो भन्ने कुरा मधेसकै केही जनताहरूको टिपोटबाट पनि त्यो चिज अलिअलि गन्ध आउन थाल्यो। त्यसमा सत्यता छ कि छैन?
हेर्नुहोस्, के हुन्छ भन्दाखेरि राजनीतिमा उतार चढावहरू हुन्छ। एउटै आन्दोलनले अन्तिम टुङ्गोसम्म फैसला गर्दैनन्। शान्तिपूर्ण आन्दोलनहरू, अहिंसक आन्दोलनहरू लामो चल्छ, कहिले चाहिँ माथि उठ्छ, कहिले फेरि तल जान्छ। नेपालकै उदाहरण लिने हो भनेदेखि हामीले 42 सालमा आन्दोलन गऱ्यौँ, त्यो आन्दोलन ठ्याक्कै रोकियो। 46मा आन्दोलन अगाडि आयो, त्यसले एउटा परिणाम दियो, त्यो 36देखिको कन्टिन्युसन हो नि। भन्दाखेरि आन्दोलन उतार चढाव हुने, आन्दोलनकारीका बिचमा पनि कहिलेकाहीँ युनिटी हुने, कहिलेकाहीँ विवाद हुने, यो अस्वाभाविक मान्दिनँ म, होइन, यो अस्वाभाविक मान्दिनँ।
तर फन्डामेन्टल कुरा नि, तपाईँहरूले संविधान संशोधनका लागि एउटा कार्यदल बनाउनु भयो, त्यसको संयोजक तोक्नुभयो कर्णजीलाई।
तर
उहाँ आफै चाहिँ नि तिलमिलाइरहनु भएको छ, मलाई सोध्दै नसोधिकन चाहिँ नि संयोजक बनाइदियो। राजेन्द्र महतोजी त्यसमा त्यति सन्तुष्ट देखिनुहुन्न।
होइन, अब यसो छ भने सन्तुष्ट र असन्तुष्ट यो त दायित्व हो नि हाम्रो। हामी मोर्चामा छौँ, गठबन्धनमा छौँ, हामी सबैको दायित्व हो कि हामीले पनि, अब सरकारले हामीले पनि कुन कुन कुरामा संविधानमा संशोधन गर्नुपर्छ, यो यो पोइन्टमा संशोधन गर भनेर आफ्नो पोजिसन राख्ने, आफ्ना पोइन्टहरू राख्ने त दायित्व हाम्रो पनि हो नि। त्यो दायित्वबाट हामी अलग हुन मिल्दैन।
तर एउटा कुरा नि, यो पोइन्टमा सरकारलाई संशोधन गर संशोधन गर भनेर पेरिफेरियल प्रेसर दिनुको सट्टा सरकारै जोइन गरे के हुन्छ? सजिलो होला नि काम गर्न, समर्थन त छँदैछ तपाईँहरूको।
होइन, अब कुरा के हो भन्दाखेरि उहाँ होइन, यसो होइन, अब हामीले सरकार जोइन गर्नु र नगर्नुको कुनै अर्थ छैन। सरकार उहाँहरूले नै चलाउनु, मन्त्री पाउने मान्छे जति पनि छन् उहाँहरूसँग हामीले सहयोग गर्छौँ, जिम्मेवारीपूर्वक हामीले सहयोग गर्छौँ, काम गरौँ। हामीले मन्त्री बन्नुपर्छ भन्ने हतारो पनि छैन, त्यति साह्रो चाहिँ के छ भन्दाखेरि चासो पनि छैन। कमसेकम राष्ट्रको मुलुकको समस्या हल गरौँ, त्यसमा हामी सरकारलाई कहाँनिर सहयोग गर्नुपर्छ हामी तयार छौँ, कहाँै थाप्न पनि तयार छौँ। तर देश र जनताको समस्या, अहिलेको पोलिटिकल क्राइसिसलाई समाधान गरौँ, त्यो मेजर कुरा हो कि एक दुईजना मान्छेलाई मन्त्री खुवाइमा पठाइदिने मेजर कुरा हो।
ल ठिकै छ, तपाईँहरूलाई अहिलेलाई यो सर्ट टर्म आवधिक चाहिँ नि सरकारहरूमा मन्त्री हुन मन लागेन अरे एकैछिनलाई मानौँ, तर पोलिटिकल समस्या हल गर्नका लागि भनेर आन्तरिक र बाह्य किसिमका प्रयासहरू पनि भएको देखिन्छ र कन्ट्रोभर्सी त्यहाँबाट पनि उभार भएर आएको देखिन्छ।
मूल कुरा के हो?
प्रधानमन्त्री, नेपालका प्रधानमन्त्रीहरू सत्तासीन भएपछि मित्र राष्ट्रहरूको भ्रमण गर्ने चलन पुरानै हो। भारतको भ्रमण प्रधानमन्त्रीले गर्ने भन्ने करिब करिब निश्चित भएको जस्तो देखिन्छ।
तर अहिले तपाईँ त परराष्ट्र मन्त्री पनि भइसकेको मानिस, प्रधानमन्त्रीले आफ्ना विशेष दूत मार्फत भारत सरकारलाई पठाइएको पत्र, भनिएको पत्र सार्वजनिक गरिनुपर्छ भन्ने एक किसिमको पोलिटिकल माग र तपाईँहरूले उठाउनु भएको आन्तरिक संवैधानिक माग जुन छ त्यसका बीचमा कुनै सम्बन्ध छ?
अब पहिलो कुरा त के हो भन्दाखेरि प्रधानमन्त्रीले या सरकारले भनौँ दूत पठाउने कार्य त्यही बेला नै जुन बेला निर्णय भएको थियो यो गलत कार्य भयो, यो केटाकेटीपना भयो भने हो र त्यसमा मेरो आफ्नो तर्कहरू छ। दोस्रो कुरा के हो भन्दाखेरि भ्रमणको लागि जानुपर्छ, मित्र राष्ट्रका राष्ट्राध्यक्षहरू सरकार प्रमुखहरू आउन् जाउन्, यो चलिरहनुपर्छ। तर एउटा कुरा कहिले नबिर्सिनु भयो, त्यो के हो भन्दाखेरि जुन देशमा आन्तरिक समस्यालाई समाधान नगर्ने, आफ्नो मुलुकको क्राइसिसलाई लिड रोल दिन नसक्ने नेताहरूको सम्मान विदेशमा हुँदो रहेछ। जसले आफ्नो मुलुकलाई राम्रोसँग सम्हालेको छ, समस्याहरूलाई हल गरेका छन्, क्राइसिसहरूलाई, र इस्ट्याब्लिस गर्दै अगाडि बढाउँदै गएको छ भने तिनको सम्मान अन्य मुलुकमा पनि ठुलो हुन्छ।
तर उपेन्द्रजी
एउटा ध्यान दिनु भने है, एउटा म यो चाहिँ मैले मार्केट गरेँ कि मुलुकको क्राइसिसलाई समाधान नगरिकन भारत या अमेरिका, चीन, फ्रान्स, जर्मनमा गएको नेपालको प्रधानमन्त्री र मुलुकको क्राइसिसलाई सल्भ गरेर अनि गएको प्रधानमन्त्रीको सम्मान फरक हुन्छ, ऊ आन्तरिक मामला हुन्छ। तेस्रो कुरा मैले भनेको छु कि एउटा के भन्दा यहाँ त कि यो सवाल संविधान
होइन, तर जसरी बाहिर देखिने आवरणका सम्मानहरू त दुईटै विशेष दूतले चीनबाट पनि भारतबाट पनि राम्रै मनज्ञ बटुलेर आएको जस्तो देखियो।
होइन, त्यो सरकारी प्रचार मात्रै हो, सरकारले बढी प्रचार गर्छ होइन।
भेटघाट पनि त उच्च स्तरको त भयो नि।
भेटघाट त के छ भने एउटा देशको मन्त्री म भेट्ने आउँदैछु नआइज भन्छन् कसैले, तर त्यसले एउटा दुविधा उत्पन्न गरेको छ। त्यो दुविधा दिल्लीमा पनि छ, बेजिङमा पनि छ। त्यो के हो त भन्दाखेरि दिल्लीको केहीको सोच के छ भन्दाखेरि जानुपर्ने चाइना थियो, त्यहाँसँगको डिलिङ थियो, तर चाइना मात्रै जाँदाखेरि भारत रिसाउँछ कि भनेर यता पनि पठाइदिया हो।
यो अहिलेको सरकारले पनि, तपाईँहरूले समर्थन गर्नुभएको सरकारले पनि त्यस्तो गर्यो।
होइन, यो सरकारप्रतिको दुविधा खडा भएको स्थितिहरू छ। अच्छा, त्यो अर्को
तर एउटा चिज नबिर्सिनुहोस् है, यो सरकारलाई तपाईँहरूले समर्थन नगरेको भए यो सरकार हुने थिएन होला।
होइन, हामीले समर्थन होइन, हामी समर्थन गर्छौँ, गरिराखेका छौँ अहिले है। त्यो होइन, आलोचनात्मक समर्थन, यो आलोचना गरे होइन, मैले त्यो सल्लाह दिएको, सुझाव दिएको, क्रिएटिभ सजेसन भन्नु छ यसलाई, यसलाई आलोचना भन्नु भनौँ है, क्रिएटिभ सजेसन।
आलोचनात्मक समर्थन। ए ओके,
दोस्रो अब यसो बुझ्नु होला सायद, क्रिएटिभ सजेसन हो होइन, उहाँकै हितमा पनि छ, यो मुलुकको हितमा पनि छ।
प्रधानमन्त्रीजीले त्यसरी नै बुझ्नुहुन्छ होला सायद।
दोस्रो कुरा के हो भने मैले पटक पटक भन्ने गर्छु, अहिले पनि म भन्न चाहन्छु कि यो संविधान संशोधनको मामला हाम्रो आन्तरिक मामला हो र हामी नेपालको राजनीतिक पेरिफेरी भित्रैबाट समाधान गर्ने प्रयास गरौँ। यसलाई
मेरो प्रश्नको चुरो उत्तरमा तपाईँ बल्ल आउनुभयो।
म आउँदैछु त्यहाँ, यहाँ। त्यस कारणले चाहिँ यसलाई नेपालको आन्तरिक राजनीतिक मामलामा मात्र सीमित गरौँ, यसलाई न दिल्लीसँग नजोडौँ। दिल्लीसँग यदि नेपालको संविधान संशोधनलाई नेपालका नेताहरूले जोड्न पुगे भने नोक्सान तिनी नेताहरूको हुनेछ या नेपालले नै जनतालाई नोक्सान बेहोर्नु पर्ने हुन्छ। त्यस कारणले यो मामला हाम्रो मामला हो, यसलाई हामी नै समाधान गरौँ।
उपेन्द्रजी, मैले
र अर्को कुरा म भन्छु, अर्को कुरा म मतलब सिद्ध्याउन लागेँ कि यो संविधान संशोधनका बिल टेबल गरेर यदि प्रधानमन्त्रीजी जानुभयो भने उहाँको टाउको अलिकति स्वाभिमान अलिक बढ्ने थियो।
स्वाभिमान बढ्ने थियो कि झारा तिर्ने काम चाहिँ मजाले हुने थियो भन्नुहोस् त?
अब होइन, टेबल फर्केर टेबल गरेर मात्रै जानु भन्दाखेरि के हुन्छ भन्दाखेरि आफूले समस्या समाधानको बाटामा अगाडि बढ्यो, अब तिनलाई पारित गर्छ
टेबल मात्रै गरेर यो समाधान निस्किन्छ र? मैले त सुरु गरेँ, अब एमाले मानेको छैन भनेर भन्न सक्ने एउटा फेस सेभिङका लागि।
होइन। त्यसपछि उनले होइन त्यो पनि लाग्यो होइन, कमसेकम यो संविधान संशोधन गरी समस्या समाधान गर्न लाग्यो यो सरकार, यसको यो हो आधार, विश्वसनीय एउटा आधार त बन्थ्यो नि। अहिले चाहिँ के छ त भन्दा हुन्छ भने नेपालमा समस्या के छ भने विश्वासको समस्या छ। अहिले नेपालमा, अहिले यो पछाडि र अगाडिको पनि भन्दैछु म, अहिले नेपालमा के छ भने सरकारहरूको विश्वसनीयतामै शङ्का छ।
तर एउटा कुरा मलाई बताइदिनुहुन्छ उपेन्द्रजी, तपाईँले आज बताइरहनु भएका अभिव्यक्तिहरूमा म कता कता चाहिँ नि विरोधाभास पनि देखिरहेको छु। आन्तरिक मामला हो, यो आन्तरिक रूपमै यसको समाधान खोजिनुपर्छ, यसमा भारत ड्र्याग गरिनु हुँदैन, चीनलाई ड्र्याग गर्नु हुँदैन, अन्य मुलुकहरूलाई ड्र्याग गर्नुहुन्न भन्ने एउटा दलिल। अर्को चाहिँ नि भारत जानुभन्दा अगाडि दर्ता मात्रै गएर गयो भने नेपाल र प्रधानमन्त्रीको साख बढ्छ भनिरहनु भएको छ।
होइन, दर्ता मात्रै मैले भने, मैले कि मेरो शब्द के छैन, दर्तासम्म पनि यदि गरेर जाने हो भने र दर्ता नगरिकन जानेमा फरक हुन्छ। उताबाट फर्केर आउनु होला है, यो कुरा उहाँ उठ्ने होला निश्चितै छ। त्यो
कसरी आन्तरिक मामला भयो त? हाम्रो संविधान संशोधनको एजेन्डा भारतको भ्रमणमा
होइन यो ए बाबा, भारतको संविधान संशोधन 86 पटकभन्दा बढी भइसक्यो, 96 भइसक्यो।
हाम्रोमा त हामी कहाँ त आएर कसैले चाहिँ दलिल दिन परेको त छैन।
ए एकछिन होइन, होइन, यस्तो छ क्या, मै मान नमान तेरा मेहमान भनेर चाहिँ बानी छ यहाँ। भारतमा 96 पटक करिब करिब संविधान त्योभन्दा बढी संशोधन भइसक्यो, बढी भइसक्यो। त भारतको संविधान संशोधनदाखेरि भारतसँग सम्बन्ध पनि युरोप, अमेरिका, त्यो बेलाको सोभियत सङ्घ या रसिया सबैसँग छ नि। त उनले आफै संशोधन गर्छन् कि अरूका कुरा ल्याएर अनि संशोधन गर्छन्,
त्यही त नबुझेको मैले।
होइन? त्यस कारणले मैले स्टेट
उनीहरू आफै समाधान गर्छन्, हामी चाहिँ
हामी पनि आफै समाधान गरौँ भनेको मैले, त्यति हो मेरो सोझो कुरा, स्ट्रेट फरवार्ड भनेको मैले।
होइन। तपाईँ परराष्ट्र मन्त्री पनि भइसकेको मानिस, बुझाइदिनुहोस् न यो पत्रको जुन राजनीति भइरहेको छ नि, प्रधानमन्त्रीले त्यहाँको प्रधानमन्त्रीलाई पत्र पठाउन पाउने कि नपाउने?
होइन, पहिलो कुरा मैले यो अघि मैले अलिकति सङ्केत, अघि मैले एउटा सङ्केत गरेको थिएँ कि यो दूत पठाएर पत्र लेखेर आफै कन्ट्रोभर्सीमा परेका छन्। परराष्ट्रको मामलामा दुई तिनवटा कुराहरू हेर्नुहोस्, राष्ट्रिय सोच हुनुपर्छ, परराष्ट्रको मामलामा एउटै सोच हुनुपर्छ सबैको। त्यो पार्टीको दलको नेता पछि प्रधानमन्त्री पछि फरक हुनुहुन्न, किनभने त्यो परराष्ट्र नीति त राष्ट्रको हुन्छ, मुलुकको हुन्छ। दोस्रो सुरक्षा नीतिको कुरा आउँछ, तेस्रो इकोनोमिक डेभलपमेन्टको कुरा आउँछ। यी तिनवटा कुरालाई राष्ट्रको सुरक्षा, परराष्ट्र मामला र आर्थिक समृद्धिको कुरालाई यो नेपालको हुनुपर्छ, नेपालको हुनुपर्छ।
तर कूटनीतिक रूपमा मलाई जवाब दिनुहोस् न, कूटनीतिक रूपमा त्यस्ता पत्रहरू सार्वजनिक गरिनुपर्छ कि पर्दैन?
र होइन, अब पहिलो म आउँदैछु त्यो पढ्न, तर प्रधानमन्त्रीले डिलिङ या सरकारले, कुनै पनि देशको सरकारले डिलिङ गर्न सुरु गर्ने त्यो विवादास्पद भयो, त्यो नै कन्ट्रोभर्सियल भयो भने कूटनीतिक असफलता हुन्छ। अब सरकारले पत्र लेखेको हो भने जनताको सूचित हुने अधिकार छ, त्यो भित्र पर्छ। प्रचण्डजीले व्यक्तिगत चिठी लेख्या हुनु भने त्यसमा मलाई के भन्नु छैन।
प्रचण्डजीले व्यक्तिगत चिठी चाहिँ नि सरकारी उप प्रधानमन्त्रीलाई बोकाएर त पठाउन मिलेन नि त।
होइन, अब
डिप्लोमेटिक रूपमा यो ठिक भयो कि भएन यो बताइदिनुहोस् न।
होइन, यो चाहिँ पत्रै नलेख्नु भन्ने त होइन, तर पत्र लेख्न सक्छन् सरकारहरूले, सरकारले लेख्ने हो, सरकारले, व्यक्तिभन्दा सरकारले लेख्ने हो।
तर जुन किसिमको कन्ट्रोभर्सी अहिले उठेको छ त्यो जायज छ कि छैन यति बताइदिनुहोस्।
तर होइन, तर चाहिँ के छ भने अब त्यसको लागि आफूले के प्रयोजनका लागि लेखिएको हो त्यो कुरा आफ्नो जनतालाई भन्न सक्नुपर्छ। यो कुनै मिलिट्री ट्रिटी त हुन गइरहेको छैन, अति सेक्रेट ट्रिटी त भइरहेको छैन, जस्तो कोल्ड वारको पिरियडमा हुन्थ्यो, वर्ल्ड वारका पिरियडहरूमा हुन्थ्यो, यो त नर्मल पिरियड हो। र त्यो पत्र लेख्नुभन्दा अगाडि 10 चोटि सोच्नु पर्थ्यो।
तर डिप्लोमेटिकली मैले लेखेको चिठी तपाईँलाई दिएपछि तपाईँले सार्वजनिक गर्ने हो कि मैले नै सार्वजनिक गर्ने हो, यति बताइदिनुहोस् न डिप्लोमेटिकली।
होइन, सार्वजनिक भन्दा पनि के प्रयोजनका लागि लेखिएको हो त्यो कुरा प्रधानमन्त्रीले या परराष्ट्र मन्त्रीले देश जनतालाई जानकारी दिनुपर्छ।
अब एकैछिन तपाईँ परराष्ट्र मन्त्री पनि भइसकेको व्यक्तित्व भएका कारणले म नेपालको आन्तरिक राजनीति, छिमेकीहरूसँगको राजनीति र डिप्लोमेटिक अन्य विभिन्न कन्ट्रोभर्सियल कुराहरूमा छलफल गर्न आज रुचि राखिरहेको छु। एउटा अर्को इन्ट्रेस्टिङ कुरा, वर्तमान सरकारले गत सरकारले फिर्ता बोलाएको नेपालको भारतस्थित राजदूतलाई पुनर्स्थापित गर्ने निर्णय गर्यो,
त्यो चाहिँ के छ होइन, त्यो होइन, त्यसमा पनि मैले अर्कै चिज देखिरहेको छु।
प्रक्रिया सुरु गर्यो भनौँ न।
त्यो सरकारले राजदूतलाई फिर्ता बोलायो, यो राजदूतलाई फिर्ता बोलाइएको छ के भने राजदूत बन्दाखेरि राष्ट्रपतिले जब स्वीकार गर्छन् या राष्ट्र प्रमुखहरूले क्रेडेन्सियल, त्यसपछि ऊ राजदूत हुन्छ। राजदूत अब राजदूतलाई फिर्ता बोलाइसकेपछि सम्बन्धित सरकारलाई यो राजदूतलाई मैले फिर्ता बोलाएको छु भनेर जानकारी दिनुपर्छ।
जुन गराइएको थिएन।
त्यो जानकारी दिएको थाहा छैन, सायद दिएको छैन होला। यतापट्टि सरकारको निर्णय हो तिनलाई बोलाउने, र अहिले त्यो बोलाउने, तर सम्बन्धित देशको सरकारले त्यो सूचना जहाँबाट राजदूत क्रेडेन्सियल पेश गर्दछ त्यहाँ चाहिँ के छ, नपुगिकन त्यो राजदूत गयो भन्ने मानिँदैन।
ए,
र अब ती राजदूतलाई सरकारले निर्णय गर्यो फिर्ता बोलाउने।
त्यसपछि उहाँलाई फेरि सुनवाई प्रक्रियामा धकेल्नु पर्ने जरुरी किन थियो त त्यसो?
होइन, अब मैले त्रुटि, मैले यहाँ चाहिँ के छ भन्दाखेरि यो त्रुटि हेर्दा म कुरा गर्दैछु। त्यो चाहिँ सम्बन्धित भारत सरकारलाई, राष्ट्रपतिलाई यो मेरो दूत पठाएको थिएँ, यसले क्रेडेन्सियल बुझाए, यसलाई म फिर्ता बोलाउँदैछु भन्ने जानकारी त्यहाँ छैन, जहाँसम्म मलाई थाहा छ है। त्यस अर्थमा त भारतको नजरमा त राजदूत त ती छँदैछन् नि, यताको निर्णय न हो फिर्ता बोलाउनु भनेर उनी फर्केर पनि आए। अब आइसकेपछि यिनीलाई फेरि पुनर्नियुक्ति गरी पठाइएको छ भन्दाखेरि अब फेरि क्रेडेन्सियल लिएर, यहाँ त्रुटि भनेको मैले खोजेको, फेरि क्रेडेन्सियल लिएर त्यही मान्छे गयो भने होइन अस्ति पनि क्रेडेन्सियल बुझायो, अवधि नसमय त फेरि क्रेडेन्सियल बुझाउन आयो, के हो यो भनेर क्वेसन सोध्ने के भनेर।
अनि आफूले समर्थन गरेको सरकारलाई चाहिँ यो चिज बताइदिनु पर्दैन तपाईँले?
ए म स्कुलको मास्टर हुँ र है, त्यो होइन, मान नमान मै तेरा मेहमान होइन।
आफै परराष्ट्र मन्त्री भइसकेको मान्छे तपाईँ, ल
अब भोलि गएर प्रश्न उहाँलाई मैले सङ्कट बताउँछु, मैले बताउँछु, भोलि गएर त्यहाँ चाहिँ राष्ट्रपतिले अस्ति त क्रेडेन्सियल बुझायो, त्यो अवधि पनि गएको छैन, फेरि अहिले के क्रेडेन्सियल लिएर आयो, के हो यो भन्ने भने के भन्ने? त्यस कारणले होइन, मैले एउटा इमेजिन गर्नुहोस् न, त्यसो जवाब त छैन
त्यसो त भन्दैनन् होला। यो त तपाईँले अहिले सोचिरहनु भएको कन्सपिरेसी थियोरी भन्दा पनि ठुलो चाहिँ साँठगाँठकै रूपमा भएको होला नि।
होइन। त्यस कारणले चाहिँ के हो त भन्दाखेरि यस्ता कामहरू गर्दाखेरि राजदूत बोलाउँदा, नियुक्ति गर्दा अलिकति अन्तर्राष्ट्रिय मान्यताहरू, के अरे सिस्टमहरूमा ध्यान दिनु सरकारले उचित हुन्थ्यो है। यो अलिकति हास्यास्पद काम चाहिँ गरे हो।
ल ठिकै छ, तपाईँले चाहिँ नि अब माने पनि नमाने पनि के भन्नुभएको थियो मेहमानको के एउटा
मान नमान मै तेरा मेहमान,
त्यो भए तापनि प्रचण्डजी अब भारत जाँदै हुनुहुन्छ, उहाँले आफ्नो न्युयोर्कको ट्रिप पनि अनाउन्स गरिसक्नुभयो क्यारे, चिन त जानु नै होला। तपाईँको अहिले तपाईँले समर्थन गर्नुभएको प्रधानमन्त्री र सरकारलाई तपाईँको स्ट्यान्ड पोइन्टबाट तपाईँ समर्थक अपोजिसन दुइटै रोल खेलिरहनु भएको जस्तो लाग्छ,
हामी बाहिरबाट समर्थन गरे हौँ
के छ सुझाव सरकारलाई, प्रधानमन्त्रीलाई?
है। सरकारलाई मेरो पहिलो के भने म पहिला प्रायोरिटीमा विदेशमा राष्ट्रसङ्घमा उप प्रधानमन्त्रीलाई पठाए पनि हुन्छ, परराष्ट्र मन्त्री पठाए पनि हुन्छ, कुनै मन्त्री नै पठाइदिए पनि हुन्छ, त्यो प्रधानमन्त्री नै जानुपर्छ भन्ने अनिवार्यता छैन। तथापि उहाँ नजानुहोस् भनेको मैले होइन अर्थमा। मेरो भनाइ के हो भन्दाखेरि सबभन्दा पहिला मुलुकको ज्वलन्त जुन बर्निङ इस्यु छ, क्राइसिस छ, त्यो क्राइसिसलाई सल्भ गर्नलाई पहिलो प्रायोरिटी र सारा एफोर्ट लगाउनुहोस् प्रधानमन्त्रीजी, मेरो भनाइ त्यो हो। आन्तरिक कुरा प्रमुख हो, उहाँहरूले नै भाषण गर्नुहुन्छ, आन्तरिक प्रमुख हो, बाहिर आएको भनेर
तर तपाईँ अब यति मिठो सुझाव पनि दिइरहनु भएको छ, अर्को चाहिँ नि संविधान दिवस सरकारले संविधान दिवसका रूपमा मनाउनु पर्छ भनिरहेको अवस्थामा अर्को गालामा चाहिँ चड्याममा कालो दिवस हो भनेर थप्पड पनि हानिदिइरहनु भएको छ।
होइन। मलाई यहाँलाई म स्मरण गराउँ, जुन दिन संविधान होइन त त्यो के छ भने त्यो के छ भने मान्छेले उयो भन्छ नि गीतामा, हरेकले आफ्नो कर्म अनुसार पाउने हो, काम अनुसार पाउने हो है।
कस्तो सम्मान बढ्ला त्यो प्रधानमन्त्रीको?
कर्म निष्काम के अरे निस्वार्थ निष्काम कर्म गरेका अर्कै स्वार्थ हुन्छ, स्वार्थपूर्ण गरेका कर्महरूको परिणाम अर्कै हुन्छ
हुन त यो बडा प्रिमेच्योर प्रश्न होला, यो सोध्न पनि ठिक होला कि नहोला। तपाईँ अहिले जसरी मुस्कुराइरहनु भएको छ, जुन किसिमका अप्ठ्याराहरू हामी देखिरहेका छौँ आन्तरिक रूपमा संविधान कार्यान्वयन गर्नका लागि र संविधानले निर्दिष्ट गरेका जुन राष्ट्रिय अभिष्टहरू हामीले पुरा गर्ने क्रममा हामीले त यो सबै चिज अचिभ गर्न सकिएला जस्तो त लागेन मलाई।
होइन। पहिलो कुरा, जुन दिन संविधान घोषणा हुँदै थियो केही व्यक्तिहरूले बत्ती बालेका थिए, लाखौँ जनता, करोडौँ भनौँ न तराईका, कालो दिवस मनाएर ब्ल्याकआउट गरेर काला झन्डा गाडेका थिए र त्यो दिन सरकारले भटाभट मान्छे मारिराखेको थियो। जनताको मान्छे मारेर हत्या गरेर त्यसको रगतले छिटा परेको संविधानलाई कालो दिवसको रूपमा कालो संविधान नभनिकन के भन्छन् त? देशैभरि जनताले बत्ती बाल्नु पर्थ्यो नि, तर त्यो त भएन।
यो संविधान कार्यान्वयन भएकोमा तपाईँहरूले कलेक्टिभ रूपमा उठान गर्नुभएका मुद्दाहरूको लागि फाप सिद्ध छैन त्यसो भए, त्यही बुझौँ होइन?
यो संविधान जस्तो छ त्यस्तै संविधानलाई लाद्ने, म तपाईँहरूको कुरा कार्यान्वयन भन्दा नि लाद्ने प्रयास भयो भने यसले मुलुकलाई बर्बाद गर्छ। मुलुकलाई अगाडि बढाउनुको सट्टा अझ बढी द्वन्द्वमा फसाउँदै फसाउँदै अनेक खालका दुर्घटनाहरू घटाउन सक्छ। जुन यो संविधानको
तर संविधान संशोधन गर्नका लागि त साना तिना साथहरूको पनि त्यत्तिकै महत्त्वपूर्ण भूमिका हुन्छ यदि संशोधनको पक्षमा हामी गयौँ भने।
होइन, निश्चित रूपमा
अब तपाईँकै पुराना सहकर्मी विजय गच्छेदारको पनि त सहयोग त चाहिन्थ्यो होला नि।
होइन, विजय गच्छेदार सहयोग गर्दिनँ भन्नुभएको छैन नि।
उहाँलाई अहिले चाहिँ नि मन्त्रीमण्डलमा चाहिँ जान्छु भन्दाखेरि तपाईँहरूले किन पछाडिबाट चाहिँ तानिरहनुहुन्छ
होइन, अब के होइन, हामीले तान्दैनौँ। उहाँ त जाओस् न, विजय गच्छेदार आजीवनभर मन्त्री बनिरहन्, मलाई खुसी नै हुन्छ भन्छु म त। कमसेकम नेपालको एकजना मान्छे त आजीवनभर मन्त्री बन्छन्। मलाई के को दुःख, मलाई राम्रो छ। मैले किन अन्य, म कुनै निषेधको राजनीति गर्ने मान्छे होइन।
तर उहाँ सरकारमा गए पनि बाहिर बसे पनि संविधान संशोधन गर्नमा उहाँको सकारात्मक भूमिका हुन्छ भन्ने तपाईँ बुझ्नुभएको छ?
होइन, उहाँले चाहिँ के संविधान संशोधन गर्नुहुन्न, हामी साथ दिँदैनौँ त भन्नुभएको छैन। मलाई लाग्छ समस्या समाधान गर्नमा उहाँको पनि सहयोगी भूमिका नै हुन्छ।
You're counting on him.
निश्चित रूपमा मैले उहाँलाई चिने अनुसार कि मुलुकको समस्या समाधान हुने गरी अगाडि बढ्यो भने उहाँले सहयोगी भूमिका खेल्नु होला, त्यो आशा गर्छु म।
अब आज तपाईँले थुप्रै आशाहरू राख्नुभयो, हामीलाई पनि आशा देखाइदिनु भयो। यो संविधान कार्यान्वयन वा तपाईँले भन्नुभएको जस्तै लाद्ने होइन, कार्यान्वयन गर्नेतिर सरकार उन्मुख होस्, तपाईँहरूको पनि बाहिरबाट जुन जस्तो किसिमको समर्थन छ त्यतैतिर उन्मुख होस्। नेपाल र नेपालीले यो राजनीतिक र संवैधानिक गन्जागोलबाट छुटकारा पाउन्, यही हाम्रो शुभकामना छ।
हस्, धन्यवाद।
Thank you very much.